हालसालै नेपाल राष्ट्र ब्याङ्कले डलर कार्डलाई नेपालमा कानुनी रूपमा अथेन्टिक बनाएको छ, लिगल बनाएको छ। अर्थात् अब कार्डको प्रयोग गरेर नेपालबाट इन्टरनेसनल पेमेन्ट गर्न सकिन्छ। यो डलर कार्ड भनेको के हो, कसलाई आवश्यक पर्छ, हामीले के के काममा यो प्रयोग गर्न सक्छौँ, यसको फाइदा के छ, बेफाइदा के छ, यो बारेमा यहाँहरूलाई म आज जानकारी प्रस्तुत गर्न गइराखेको छु। नेपालको ब्याङ्कहरूबाट कसरी लिने यो पनि स्पेसल जानकारी म तपाईहरूलाई दिनेछु। अब यो जानकारीबाटै सुरु गरौँ। केन्द्रीय ब्याङ्कले गत चैत्र 8 गते एकीकृत निर्देशिका 2076 मा संशोधन गर्दै भुक्तानी प्रायोजनका लागि $500 सम्मको प्रिपेड कार्ड जारी गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि डलर खाता भएकाले मात्रै विदेशमा डलर भुक्तानी गर्न सक्ने व्यवस्था थियो। ब्याङ्कहरू पनि अहिले यो इस्यु गर्ने तयारीमा रहेका छन्। नबिल ब्याङ्कले, सिद्धार्थ ब्याङ्कले, एनएमबी ब्याङ्कले सुरु गरिसकेका छन्। तिनीहरूको कार्डको नाम चाहिँ अब आफआफ्नो रहन्छ। Nabil I card, Siddhartha ecom card, यस्तो यस्तो तरिकाले। ब्याङ्कबाट यो लिनको लागि तपाईहरुले निश्चित प्रक्रिया पुरा गर्नुपर्छ, त्यो म पछि आउँछु। तर त्योभन्दा मेन हामीले बुझ्नुपर्ने कुरा यसको उपयोग कसरी गर्न सकिन्छ। पहिलो कुरो यो पेमेन्टको लागि नै प्रयोग गर्न सकिन्छ। अहिलेको लागि यो पेमेन्टको लागि मात्रै अलो गरिएको छ। तर ब्याङ्कहरूलाई यदि विदेशबाट वस्तु तथा सेवाको के अरे निर्यात गर्ने भए पनि, के विदेशमा वस्तु तथा सेवाको निर्यात गर्न भए पनि विदेशबाट आएको डलर चाहिँ जम्मा गर्न चाहिँ सकिन्छ भनेर पनि भनिएको छ। अहिलेको तत्कालको लागि ग्राहकले नेटफ्लिक्स, अमेजन जस्ता प्लेटफर्मका भुक्तानी अब आफ्नै कार्ड मार्फत प्रयोग गर्न सक्नेछन्। सामाजिक सञ्जाल मार्फत आफ्नो व्यवसायलाई आफैले भुक्तानी गरी तत्कालै प्रवर्धन गर्न सकिने भएको छ। यस कार्ड मार्फत सपिङ, शिक्षा लगायतका भुक्तानी आफ्नै कार्ड प्रयोग गरी गर्न सकिन्छ भनिएको छ। बाहिर यदि तपाईले कुनै कम्पनीलाई कुनै वस्तु तथा सेवा खरिद गर्नु पर्यो भने, उदाहरणको लागि तपाईँको फेसबुक पेज छ, लाइक कमेन्ट आउँदैन, पैसा नतिरिकन फेसबुकलाई पैसा तिरेर बुस्ट गर्नु पर्यो। कसरी तिर्ने फेसबुकलाई पैसा? अहिलेसम्मको प्र्याक्टिस भनेको विभिन्न साथीहरूले बाहिर आफ्नो दाजु, आफ्नो आफन्त, आफ्नो परिवारको साथीभाइहरूको कार्ड प्रयोग गरेर गरिराखेका थिए, हैन? अहिले त्यो झन्झट गर्नु पर्दैन। अब हामीले हाम्रै ब्याङ्कको खाताबाट त्यसलाई डेबिट गराउन सक्छौँ। सरल तरिकाले यही हो। जस्तै उदाहरणको लागि मेरो बिजनेस प्रमोट गर्नको लागि मानौ मैले यही युट्युब च्यानललाई प्रमोट गर्न चाहेँ, सब्सक्राइबर बढाउन चाहेँ, भिडियो बुस्ट गर्न चाहेँ, अथवा भनौँ मेरो च्यानलको विज्ञापनहरू विभिन्न वेबसाइटमा गराउन चाहेँ, त्यसको लागि मैले गुगल एडसेन्सलाई पैसा तिर्नुपर्छ। यहाँ मैले यो पेमेन्ट गर्ने बित्तिकै यहाँ कार्ड डिटेल भनेर आयो नि, हो यसमा तपाईँले त्यो कार्डलाई युज गरेर तपाईँको ब्याङ्कको खाताबाटै पठाइदिन सक्नुहुन्छ कि। यो तरिकाले तपाईँले युटिलाइज गर्ने हो यसलाई। फेसबुकमा बुस्ट गर्न, इन्स्टाग्राममा बुस्ट गर्न, बेट 365 त्यसमा चाहिँ बाजी राख्न, अनि अनेकौँ सेवा सुविधाहरू हैन। अनि त्यसपछि हाम्रै अब विभिन्न मोबाइल एप्लिकेसनहरूमा प्रिमियम फिचरहरू लिन हैन, हामीले सेयर मार्केटमा पनि प्रिमियम फिचर लिने अनेकौँ उपायहरू छन्। त्यसमा यदि इन्टरनेसनली कुनै सेवा लिन चाहनुभयो भने विभिन्न चाहिँ सोसल नेटवर्कहरूमा बढी यसको युज गर्छन् अनि बिजनेस पर्पजको लागि युज गर्छन्, उहाँहरूको लागि यो आवश्यक हुन्छ। अब उक्त कार्ड विदेशी वस्तु तथा सेवाको खरिदको भुक्तानी बाहेक, यहाँ स्पष्ट भनिएको छ, खरिदको भुक्तानी बाहेक अन्य पुँजीगत कारोबारका लागि खर्च गर्न पाइने छैन। अब एउटा ऐन पनि छ, म यो ऐन पनि यहाँहरूलाई देखाउन चाहन्छु। यो रहेको छ यसको ऐन जुन राष्ट्र ब्याङ्कले जारी गरेको थियो। यसको म मुख्य बुँदाहरू यहाँहरूलाई म बताउन चाहन्छु। यो क वर्गका र ख वर्गका ब्याङ्कले दिन्छ, पहिलो कुरो सबैले दिन्छ र ब्याङ्कले आफ्नो तयारी गरिराखेका छन्, देलान बिस्तारै। र प्रिपेड कार्ड जारी गरी विदेशी मुद्रा सटाई सुविधा तपाईँले पाउनुहुन्छ। अर्थात् तपाईँमा भएको एनसी नेपाली रुपिज यो डलरमा कन्भर्ट गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्याङ्कमा आफ्नो खाता हुनुपर्छ, त्यसपछि त्यसको एउटा पार्टिङ खाता, अर्को एउटा सेपरेट डलरको खाता पनि युज गर्छ, त्यसको लागि एउटा छुट्टै फर्म भर्नुपर्छ, केवाइसी अपडेट गराउनुपर्छ, प्यान लिएको हुनुपर्छ। अनि ब्याङ्कहरूलाई चाहिँ यो पनि अनुरोध गरिएको छ कि $5000 सम्म यदि कसैले अनलाइनको काम गरेर विदेशबाट कमायो भने त्यो पनि त्यही कार्डमा स्टोर गरेर राख्न सकिन्छ पनि भनिएको छ। अब अरू भनेको यसमा मुख्य कुराहरू, कार्ड प्रयोगकर्ताले विदेशमा अनलाइन मार्फत सेवा निर्यात गरे बापत आर्जन गरेको विदेशी मुद्रा समेत कार्डमा जम्मा हुने व्यवस्था मिलाउनु पर्ने भनेर ब्याङ्कलाई यो ऐनले गरेको छ। यो चाहिँ अब ब्याङ्कले कतिले गर्ला कतिले नगर्ला, अहिले चाहिँ पेडकै लागि गर्ने भनिएको छ। अरू धेरै विवरणहरू छ यसबाट। एटिएम जस्तो पिओएस मार्फत कारोबार गर्ने लगायतका सेवा चाहिँ यसमा रद्द गरिनेछन्, यसमा त्यो अलो गरिएको छैन। बाँकी अरू भनेको तपाईँले कमाउनु पर्यो पैसा, खर्च गर्नको लागि पर्याप्त विकल्प सरकारले दियो। योभन्दा पहिला चाहिँ के हुन्थ्यो भन्दा नेपालको पुँजी बाहिर नजाओस्, नेपालको पैसा विदेशीले नकमाउन्, त्यो हिसाबले यो नेपालमा इलिगल थियो, अब चाहिँ लिगल भएको छ। अब अरू केही फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूमा यो कसले लिने भनिएको छ, यो कसले दिन्छ त यो हाम्रो कार्डको सुविधा भन्दा यो क वर्गका र ख वर्गका ब्याङ्कमा गएर तपाईँले फारम भर्नुपर्छ। तपाईँले आफ्नो उद्देश्यहरू पनि त्यहाँ प्रष्ट रूपमा लेख्नुपर्छ, म यो काम गर्छु, यसको लागि मलाई चाहियो हो भनेर। भोलि केही इलिगल एक्टिभिटिज भयो भने तपाईँको उद्देश्य बेगर त्यो युज भयो भने राम्रो हुँदैन। आवश्यक डकुमेन्ट माग्छ, त्यो पनि दिनुहोला, नागरिकता लगायतका। अब कति दिनमा यो कार्ड अप्लाई गरेको कति दिनमा आउँछ भन्दा यो इन्स्ट्यान्ट पनि आउन सक्छ, त्यो अलरेडी उनीहरूले राखेको हुन्छ, त्यसलाई चाहिँ एक्टिभेट गर्ने बित्तिकै त्यही दिन पनि पाउने हुन्छ। अनि तपाईँलाई प्रिपेड कार्डै चाहियो, मेरै नाम लेख्या चाहियो भन्यो भने त्यो 5 वर्किङ डेजमा तपाईँलाई यो पाउनुहुन्छ। यो त अब ब्याङ्कहरूले ब्याङ्क अनुसार पनि हुने भयो। 500 रुपियाँ चार्ज लाग्छ प्रायः सब ब्याङ्कमा, कसैले 1000 पनि लिन सक्छन्। यसमा राष्ट्र ब्याङ्कले रेट तोकेको छैन, यो ओपन रेट हो, ब्याङ्कले आफ्नो बिजनेस अनुसार रेट राख्छ। अनि कार्डमा भएको डलर मिल्छ कि मिल्दैन निकाल्न भन्ने कुरा छ। यो के हो त भन्दा तपाईँले आज मानौ $500 तपाईँको कार्डमा छ भने त्यो एक किसिमले भन्ने हो भने त्यो अनलाइन पेमेन्टमा मात्रै अलो हुन्छ। त्यो तपाईँले आज अर्जेन्ट पैसा पऱ्यो, कार्डमा पैसा छ तर अब निकाल्नु पऱ्यो भने के गर्ने त, मिल्दैन। त्यो तपाईँले काउन्टरमा गएर निवेदन दिएर मात्रै मिल्छ। अब कार्डमा भएको डलर निकाल्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा त्यही हो कुरा। प्रिपेडको लागि छुट्टै खाता चाहिन्छ कि चाहिँदैन यो डलर भन्दा चाहिन्छ, तर त्यसलाई पार्टिङ अकाउन्ट, डलर अकाउन्ट भनिन्छ, त्यो खुल्छ र त्यसको लिङ्क गरेको हुन्छ। तपाईँले यदि त्यो कार्डमा भएको पैसा निकाल्नु पर्यो भने त्यो पेमेन्ट गर्ने साइटबाट त निकाल्न मिल्दैन, निवेदन दिएर त्यो दुईटा अकाउन्टमा लिङ्क हुन्छ र तपाईँले एनपिआर अकाउन्टमा त्यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो कुरा त ब्याङ्कले नै तपाईँलाई राम्रोसँग बुझाउँछ, किनकि ब्याङ्क अनुसार कुनै अलग अलग प्रोसिडर हुनसक्छ। तपाईँलाई $100 मात्र आवश्यक पर्यो भने लिन मिल्छ कि मिल्दैन भन्दा लिन मिल्छ, न्यूनतम तपाईँले आफ्नो आवश्यकता अनुसार उनीहरूले न्यूनतम लिमिट चाहिँ तोकेका हुन्छ। जस्तो तपाईँलाई $250 भए पुग्छ भने किन 500को लिने त, 250को तपाईँले लिन सक्नुहुन्छ। र तर स्टोर चाहिँ तपाईँले हजारै गर्न सक्नुहुन्छ, तर तपाईँले खर्च चाहिँ वर्षको $500 मात्रै गर्न सक्नुहुन्छ। अनि कर लाग्छ कि लाग्दैन भन्ने सन्दर्भमा यसको केही पनि लाग्दैन अरू कर त। तपाईँले वस्तु तथा सेवाको आयात गर्नको लागि यो युज गर्ने हो नि त। आयात गर्दाखेरि त त्यो वस्तु तथा सेवाको कर त त्यसैमा जोडिया हुन्छ, डबल कर पर्छ नि त फेरि, होइन? हस् त यही नै थिए आजको मुख्य कुरा। अब नेपालीहरू पनि एउटा ग्लोबलाइजेसनमा पार्टिसिपेट हुने एउटा मौका मिलेको छ। हामीले पनि अब कति रेमिटेन्स भित्र्याउने होइन, हामीले पनि अलिअलि गऱ्यौँ। अब यसले चाहिँ के फाइदा हुन्छ भन्दा नेपाली अर्थतन्त्रमा राम्रै प्रभाव पार्छ, किनभने झट्ट हेर्दा त पैसा यहाँबाट बाहिर गएको जस्तो देखियो, तर नेपालीहरूले सेवा पनि त आयात गर्न सके नि। जस्तै नेपाली कम्पनीहरूले गुगलमा एड दिन सक्छन्, अनि नेपाली कम्पनीहरूको इन्टरनेसनल मार्केटमा इन्टरनेसनल पहुँच पनि हुनसक्छ। अनि त्यसपछि साना साना बिजनेस गर्नेहरूले पनि बिजनेस ग्रोथ गर्छन् के। जस्तै अब कति झन्झट थियो नि बुस्ट गर्न, अब सर्लक्क आफ्नो कार्ड ल्याएर आफूले गरेपछि उनीहरूको बिजनेस पनि राम्रो भयो। यता अलिकति पैसा त बाहिर गयो, तर त्यसले गर्दा हाम्रो यहाँ व्यापार पनि त फस्टाउँछ नि, होइन? ती सबै कुराहरू छन्। एउटा घाटा भनेको नेपाली पैसा बाहिर जान्छ भन्ने हो। लिमिट 500 मात्रै तोकेको छ, यति बाहिर गएर केही फरक पर्दैन।
यो एउटा नेपाल सरकारले राम्रो एउटा डिसिजन लिएको छ, यसलाई चाहिँ म सपोर्ट गर्छु। हवस् त, अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।